यसपालि चाहिँ यो क्षेत्रमा पनि हात्ती चाहिँ बढी, हात्तीको चाहिँ एसटिए बढी भइरहेको गर्दाखेरि अब हामीले गर्नुपर्ने के हो भने यसलाई चाहिँ अब यहाँ मान्य मन्त्रीज्यू आउनुभएको छ, उहाँले र हाम्रो श्रीमान सचिवज्यू पनि आउनुभएको छ, उहाँले नै बढी आफ्नो मन्त्रालयको तर्फबाट नीतिगत कुराहरू उहाँहरूले राख्नुहोला। तर हाम्रो फिल्ड स्तरबाट गर्ने कामहरू जो यो क्षेत्रमा 8वटा सामुदायिक वन छ र म देखिरहेको छु हाम्रो सामुदायिक वनका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो प्रत्येक महिनाको मासिक बैठक हामी बस्छौँ र अब भोलि पर्सिमै हामी यहाँको मासिक बैठक बस्छौँ र प्रत्येक सामुदायिक वनबाट चाहिँ 25% रकममा वन विकासबाट खर्च गर्नुपर्ने रकम हुन्छ। त्यो रकमबाट चाहिँ आफ्नो समूहको आम्दानी अनुसार यो 8वटा सामुदायिक वनबाट यो मानव वन्यजीव द्वन्द्वको लागि अविलम्ब यो पैसा कहीँ पनि जानु पनि परेन। यो अध्यक्षजी र सचिवजी कोषाध्यक्षको नाममा खाता सञ्चालन हुन्छ र सजिलो ढङ्गले हुने भएकोले गर्दाखेरि अविलम्ब हामी यो बैठक बसाएर एक दुई दिनमा यसको चाहिँ नीतिगत हामीले यो छलफल गरेर यो टुङ्ग्याउँछौँ र प्रतिबद्धता के छ भने सामुदायिक वनबाट मानव वन्यजीव द्वन्द्वको लागि चाहिँ तुरन्तै हामी रकम छुट्याउँछौँ। र त्यसपछि यहाँ अगाडि एकजनाले भन्नुभयो, त्यसमा अब म प्राविधिक भएको नाताले हुन त श्रीमान सचिवजीले पनि यो कुरामा प्रश्न पारिदिनुहुन्छ। र एउटा लालझाडीमा पनि अघिल्लो वर्ष यो किन म वन कर्मचारी नाताले यो प्रश्न आइदिनु पनि पर्छ जनतालाई। अघिल्लो वर्ष यहाँ केही एउटा पालिकाको निवर्तमान अध्यक्षजीले पनि एउटा के भन्नुभएको थियो भने जङ्गल फटानी गरिदिनुपर्छ अनि मात्रै हात्ती आउँदैन। यसमा म प्रश्न भन्न चाहन्छु के भने यो मिडियाका सरहरू पनि हुनुहुन्छ, यो जङ्गल भएर हात्ती आएको होइन। हात्तीको विगतको यो क्षेत्र भनेको के हो भने हात्तीको हिँड्ने ठाउँ हो, जो यो कोरिडोर हो। यहाँ नेपालमा आउँदाखेरि हामी दुधबाको हात्ती भन्छौँ भने दुधबामा गइसकेपछि नेपालको हात्ती भन्छन्। त्यसकारण के भने यो हात्ती कसैको पनि होइन, हात्तीसँग नागरिकता हुँदैन, हात्तीसँग लाइसेन्स केही हुँदैन। हात्ती भनेको के भने हात्तीको कोरिडोर हो, यो निरन्तर हिँड्ने ठाउँ भएकोले गर्दाखेरि हात्ती आउँछ र जान्छन् र हात्तीलाई डिस्टर्ब गर्नु हुँदैन। त्यसकारण यो जङ्गल बढेर चाहिँ यो हात्ती आएको भन्ने होइन, म प्रश्न पार्न चाहेँ यो विषय। त्यसकारण वन बचाउनुपर्छ र वन आखिर हात्तीलाई यस्ता हामी के भन्छौँ भने खेती पनि गर्नु पर्यो, जुन हात्तीलाई चाहिँ बढीभन्दा बढी जान दिनु हुँदैन। जङ्गलको छेउमा जडीबुटी खेती का कुराहरू आउनुपर्छ। श्रीमान सचिव हुनुको लागि त बढी यसमा उहाँले प्रश्न पारिदिनुहुन्छ जस्तो लाग्छ। त्यसकारण म धेरै नभनिकन मान्य मन्त्रीज्यू र श्रीमान सचिवज्यूलाई बढी समय उहाँहरूलाई म दिन्छु। र यो हात्ती जङ्गल बढेर आएको होइन, त्यसमा चाहिँ एकदम प्रश्न पार्न चाहन्छु। जङ्गल बचाउनुपर्छ, जङ्गल बचाएपछि पो हात्ती जङ्गलमा बस्ने हो त। र जुन अतिक्रमण अहिले लालझाडीको बाटोबाट आउनुभयो भने यहाँहरूलाई पनि लालझाडीको जुन यो नयाँ बाटो बन्दैछ नि, त्यहाँ एउटा पनि घर थिएन र अहिले त्यहाँ घर बनिराखेको छ। त्यो किनभने जङ्गल हिँड्ने हात्ती हिँड्ने बाटो त्यो, र त्यो बाटोमा घर बन्यो भनेपछि त्यो घरमा नोक्सान त हुने भयो नि त। हात्तीको पनि अधिकार छ, वन्यजन्तुको पनि अधिकार पर्छन्। त्यसकारण यो हात्ती यसरी होइन, बरु द्वन्द्व समाधान कसरी गर्ने, मानव वन्यजन्तु सहकार्य हुनु पर्यो होइन, हात्तीलाई पनि बचाउनु पर्यो, मानव वन्यजन्तुलाई पनि बचाउनु, हामी पनि बाँच्नु पर्यो भन्दै म मान्य मन्त्रीज्यूलाई र श्रीमान सचिवज्यूलाई चाहिँ बढी समय उहाँहरूलाई छुट्याउँदै म आफ्नो सानो यहाँको भोगाई चाहिँ राख्न यहाँ चाहिँ अब भनौँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।